अधुरो सपना। काठमाडौँको भिडभाडभित्र एउटा साँघुरो गल्ली थियो, जहाँ सानो आकाश मात्रै देखिन्थ्यो, तर मानिसहरूका सपना निकै ठूलो थिए। त्यही गल्लीको एउटा पुरानो घरमा बस्थ्यो एउटा केटा, समीर। समीरको जीवन सामान्य थिएन। ऊ सानै हुँदा बुबालाई गुमाएको थियो। आमा राधा सिलाइको काम गरेर घर चलाउँथिन्। सानो कोठा, पुरानो मेसिन र दिनभरको थकान, यही नै उनीहरूको संसार थियो। समीर सधैँ आमालाई हेर्थ्यो र सोच्थ्यो, म एक दिन तपाईँलाई आराम दिन्छु। उसको सपना थियो इन्जिनियर बन्ने। ऊ भन्थ्यो, म ठुलो घर बनाउँछु आमा, जहाँ तपाईँलाई कहिल्यै दुःख नहोस्। राधा मुस्कुराउँथिन्, तर उनको मनमा एउटा डर थियो, सपना राम्रो छ, तर हाम्रो अवस्था। समीरले त्यो बुझ्थ्यो, तर उसले कहिल्यै हार मानेन। ऊ दिनभर विद्यालय जान्थ्यो, बेलुका होटलमा काम गर्थ्यो, प्लेट पोख्थ्यो, भाँडा माझ्थ्यो अनि राति अबेरसम्म पढ्थ्यो। उसको आँखामा निन्द्रा कम, तर सपना ठुलो थियो। एक दिन विद्यालयमा शिक्षकले सोधे, तिमी किन यति धेरै थाकेको देखिन्छौ? समीरले मुस्कुराउँदै भन्यो, सपना पुरा गर्न थाक्न पाइँदैन सर। समय बित्दै गयो। समीरले राम्रो नतिजा ल्यायो। उसले छात्रवृत्ति पायो। ऊ कलेजमा भर्ना भयो। उसको सपना एक कदम नजिक आयो। तर जीवन सधैँ सिधा बाटोमा हिँड्दैन। एक दिन राधा गम्भीर बिरामी भइन्। डाक्टरले भने तत्काल उपचार चाहिन्छ, तर उपचार महँगो थियो। समीरको संसार एकैचोटि भत्कियो। उसले आफ्नो कलेज छोड्ने निर्णय गर्यो। उसले पुरा समय काम गर्न थाल्यो। दिन रात नभनिकन काम गर्न थाल्यो। उसले आफ्नो सपना बिस्तारै त्याग्दै गयो, आमाको जीवन बचाउन। राधाले एक दिन थाहा पाइन्, तिमीले कलेज छोड्यौ? उनले कमजोर स्वरमा भनिन्। समीर चुप रह्यो। राधाको आँखा भरियो। छोरा, मेरो लागि आफ्नो सपना नमार। समीरले आमाको हात समाउँदै भन्यो, आमा, तपाईँ नै मेरो सपना हुनुहुन्छ। समयले आफ्नो खेल खेलिरह्यो। केही महिनापछि उपचारको बावजुद पनि राधाको अवस्था झनै बिग्रियो। एक साँझ उनले समीरलाई नजिक बोलाइन्, म सायद धेरै समय तिमीसँग रहन सक्दिनँ। उनको आवाज काँपिरहेको थियो। समीर रोयो, यस्तो नबोल आमा। राधाले मुस्कुराउँदै भनिन्, म तिम्रो सपनामा बाँचिरहनेछु। बाचा गर, तिमी फेरि पढाइ सुरु गर्नेछौ। समीर केही बोल्न सकेन, तर उसले टाउको हल्लायो। त्यो रात राधाले अन्तिम सास फेरिन्। समीर एक्लो भयो। घर उस्तै थियो, कोठा उस्तै थियो, तर जीवन खाली भयो। केही हप्ता ऊ हरायो, न काममा ध्यान न पढाइमा। तर एक दिन उसले आमाको पुरानो सिलाइ मेसिन देख्यो। त्यसमा एउटा कागज टाँसिएको थियो, मेरो छोरो, तिमी हार नमान्नु। त्यो शब्दले समीरलाई फेरि उठायो। उसले फेरि पढाइ सुरु गर्यो, तर यो पटक अझ बलियो भएर। ऊ दिनमा काम, राति पढाइ, फेरि सुरु भयो उसको सङ्घर्ष। वर्षौँपछि समीर इन्जिनियर बन्यो। उसले ठुलो कम्पनीमा काम पायो। उसले पैसा कमायो, घर बनायो, तर त्यो घरमा एउटा कोठा खाली राख्यो। त्यो कोठा राधाको सम्झनामा थियो। एक दिन उसले एउटा निर्णय गर्यो। उसले आफ्नो आमाको नाममा एउटा निशुल्क शिक्षा केन्द्र खोल्यो, जहाँ गरिब बालबालिकाले निशुल्क पढ्न पाउँथे। उद्घाटनको दिन समीरले भने, मेरो सपना अधुरो भएको जस्तो लाग्थ्यो, तर आज मैले बुझेँ, सपना आफैका लागि होइन, अरूका लागि पुरा गर्नुपर्छ। उसको आँखामा आँसु थियो, तर त्यो आँसु पीडाको होइन, सन्तोषको थियो। समीरले आफ्नो आमालाई गुमाएको थियो, तर उनको सपना जिउँदो राखेको थियो। कहिलेकाहीँ जीवनले हाम्रो सपना खोस्छ, तर त्यसैबाट नयाँ उद्देश्य दिन्छ। साँचो सफलता आफू मात्रै उठ्नु होइन, अरूलाई पनि उठाउनु हो।